हेलो एभ्रिवान, सबैलाई नमस्ते। सबैजनालाई सृजना's किचनमा स्वागत छ। साथीहरू, मैले आज अलिकति फरक किसिमको रेसिपी लिएर आएको छु। नरिवलको तेल, घरमै नरिवलको तेल बनाउने जमर्को गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले आधा किलो नरिवल ल्याएको थिएँ हैन। हेर्नु न, धोइ पखाली गरेर काट्दाखेरि यस्तो अलिकति चाहिँ बिग्रेको परेछ। अब भित्र चाहिँ के कस्तो बाहिरबाट थाहा नहुने, अब काम लाग्ने लाग्ने जस्तो राख्नु पर्ला, अरू चाहिँ मैले अलिक काम नलाग्ने जस्तो फालिदिन्छु साथीहरू होइन। अब फाल्ने त होला नि होइन। अब यति मात्रै मैले राखेँ अलिकति काम लाग्दा जस्तो, अरू मैले अब बाहिर अब निकालिदिएको छु, छुट्याइदिएको छु। अब यसलाई चाहिँ मैले रातभरि भिजाउनको लागि यसमा चाहिँ पानी एड गर्छु। पानी एड गरेर यसलाई डुब्नेसम्म पानी एड गरेर यसलाई चाहिँ सर्वप्रथम त 12-13 घन्टा भिजाउनु पर्ने हुन्छ। भिजाइदिन्छु। यत्तिकै पिसेर गर्दा पनि हुन्छ, तर मैले चाहिँ यसलाई भिजाएर सफ्ट बनाएँ कि अर्कोचोटि मर्निङमा यत्तिको सफ्ट भयो। ए हेर्नु न, यसको तेल चाहिँ माथि कस्तो मजाले तैरिसकेको छ। र यसले सबभन्दा पहिला त यसको बोक्रा फाल्छु होइन, बनाएपछि अलिकति राम्रै तालले बनाऊँ भनेर यसको बोक्रा फाल्छु। यसरी सबैतिरबाट बोक्रा फाल्ने र अनि यसलाई रफली चप गर्ने। पहिला त सबै पहिला बोक्रा फाल्ने, तर यो सफ्ट भइसकेपछि बोक्रा फाल्न त्यति गाह्रो हुँदैन साथीहरू। छुरीको सहायताले मजाले यसरी बोक्रा फाल्न सकिन्छ। बोक्रा फालेपछि अलिकति रफली चप गरेर हात पनि चिल्लो भएको छ। ल हेर्नु न, यसको तेल यति माथि आइसकेको छ। अब सिधै यसलाई पिस्दा पनि हुन्छ नभिजाइकन, तर मैले चाहिँ भिजाएर पिस्दाखेरि अलि नरम, पिस्न सजिलो भनेर यसरी भिजाएँ होइन। हामीलाई भिजाउने उ छ नि त, तोरीहरू पेल्दा पनि त पहिला भिजाएर पानी माथिबाट पानी हालेर हालिन्छ। र यसरी मैले चाहिँ मलाई यसरी पिसेँ। यसरी सबै यसरी नै पिस्नुपर्ने हुन्छ। पिसिसकेपछि मैले चाहिँ भाँडोमा एउटा चाहिँ भाँडामा हालेँ अनि अलिकति माथिबाट थोरै पानी एड गरिदिएँ। अनि मैले यसलाई अलिकति फरक किसिमले बनाउँदैछु कि हाम्रो चाहिँ नरिवल हाम्रो छालाको लागि एकदमै राम्रो नरिवलको तेल, अनि तोरीको तेल पनि अलिकति एकदमै राम्रो। अनि मैले चाहिँ तोरी र अलिक थोरै दुई तिन चार चम्चा तोरीको तेल र नरिवल चाहिँ मिक्स गरेर बनाउँदैछु। अब मैले चाहिँ नरिवल यसरी पकाउँदै पकाउँदै जाँदाखेरि अब यस्तो छेउछेउबाट चाहिँ तेल छोड्दै छोड्दै गएको छ, यो बाफले देखिएन है। अनि थोरै थोरै छेउछेउबाट तेल छोड्दै जान्छ। यसलाई जति पकायो त्यति यसकोले तेल छोड्दै जान्छ के। अनि मैले अब यहाँ अलिकति थोरै तोरीको तेल पनि थप्छु। अब यसलाई अझ एकछिन पकाइसकेपछि यसरी हाम्रो यो कन्डिसनमा आइसकेपछि यसलाई हेर्नु, यहाँ तेल मजाले यहाँ तेल छोड्न थालिसकेको छ। यताबाट छेउछेउबाट हल्का हल्का तेल निस्कँदैछ। यो कन्डिसनमा त ल्याउनै पर्छ होइन। अब हामीसँग मिल्यो होइन, घरमै चाहिँ अब परम्परागत तरिकाले बनाउँदाखेरि साइडमा यसरी तेल आउँदैछ। अब यही कन्डिसनमा मैले यही बेलामा मैले थोरै तोरीको तेल अन्दाजी 2-3 चम्चा जस्तो यति थपिदिन्छु। यसले चाहिँ यो तोरीको तेल पनि हाम्रो छालाको लागि एकदमै राम्रो, अनि नरिवलको तेल पनि छालाको लागि एकदमै राम्रो। अनि यति तेल थपिसकेपछि यो सेतो हुँदैन साथीहरू, हल्का पहेँलो पहेँलो खालको हुन्छ यो तेल। यसरी तेल छोड्दैछ। अब मैले चाहिँ यसलाई तेल छान्दै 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 निकाल्छु। यो तेल आइसकेको छ मजाले माथिबाट। हजुरहरूले पनि घरमा कसरी बनाउनुहुन्छ कृपया भनिदिनु होला। यी हाम्रो चाहिँ तोरी र नरिवलको तेल मिक्स तेल आइसक्यो। अब यसलाई चाहिँ छानेर निकाल्नुपर्ने हुन्छ। एकदमै बास्ना चाहिँ कस्तो, हामीले चाहिँ किनेको नरिवलको तेलमा अलिक चर्को खालको बास्ना हुन्छ, तर यसमा मन्द किसिमको कस्तो मिठो बास्ना के है, बास्ना पनि देखाउन मिल्ने भए। ल हेर्नु कस्तो राम्रो तेल बनेको छ। अब यसलाई छानेर जाडोमा हातखुट्टा फुटेकोमा एकदमै राम्रो, हाम्रो छालाको लागि एकदमै राम्रो हाम्रो नरिवलको तेल रेडी भयो भन्न पर्यो साथीहरू। हेर्नुहोस् न कस्तो राम्रो तेल। अब यसलाई चाहिँ मजाले अब निकाल्दै र यसरी मैले छान्न गइरहेकी छु। भिडियोलाई कस्तो मान्नुभयो कृपया लाइक सेयर सब्सक्राइब कमेन्टको मैले एकदमै धेरै अपेक्षा गरेको छु। कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। ल हेर्नु, यसरी मैले छान्दै छान्दै तेल निकालेँ। कस्तो राम्रो बनेको छ, एकदमै हेर्दा पनि यस्तो मङमङ बास्ना आएको होइन। मैले अब यसरी अझ यसरी अब भाँडालाई अब पहिले पकाउन छोडेँ, तर यसरी भाँडा कोल्ट्याएर राखिदियो भने तेल चाहिँ निस्किरहने रहेछ। अब यो तेल चाहिँ मैले एउटा डब्बामा कन्टेनरमा भरेर राख्दैछु है। कन्टेनरमा भरेर पनि राखिसकेँ। ल हेर्नु कस्तो राम्रो जमेको छ एक घन्टापछि मजाले कस्तो shining. Thank you everyone, have a nice day, bye bye, see you next video. भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा फेरि पनि धन्यवाद। फेरि पनि लाइक सेयर सब्सक्राइब र कमेन्टको अपेक्षा गरेँ। Thank you, bye bye.